निम्न माध्यमिक तहभन्दा माथिल्लो शिक्षाको लागि नारायणी नदीको दायाँ किनारतर्फ वा सदरमुकामतर्फका अन्य स्थानहरूमा डेरा गरी बस्नुपर्ने बाध्यता रहेकोमा यस झोलङ्गे पुलको निर्माणले त्यस्ता समस्याहरूको समाधान गरेको छ। त्यसैगरी स्वास्थ्य सुविधाबाट वञ्चित हुनुपर्ने अवस्थाको समेत अन्त्य भएको छ। सुस्ता क्षेत्रमा उत्पादन हुने उखु, केरा तथा अन्य कृषि उपजले सहज बजार पाउने अवस्थाको सिर्जना भएको छ भने अन्य क्षेत्रबाट ल्याउनु पर्ने कृषि तथा अन्य सामग्री ओसार पसारमा समेत सहज हुने व्यवस्थाको सिर्जना भएको छ। त्यसैगरी नेपालकै सबैभन्दा लामो र आकर्षक झोलङ्गे पुल हेर्न नेपाल र छिमेकी मित्र राष्ट्रबाट पर्यटक आउने सम्भावना रहेकोले यस क्षेत्रको पर्यटकीय विकासको सम्भावना समेत रहेको छ, जसबाट यस क्षेत्रका बासिन्दाहरूको आर्थिक विकासमा समेत टेवा पुग्ने आशा गर्न सकिन्छ। सुस्ता गाउँपालिका वडा नम्बर 5 को नारायणी नदी पारी रहेको विकट र राज्यको सेवा सुविधाबाट पृथक रहेको सुस्ता गाउँलाई राज्यको सेवा सुविधामा पहुँच पुर्याउने कार्य महत्त्वपूर्ण योगदान पुर्याउने यस गौरवको झोलङ्गे पुल आयोजना निर्माण सम्पन्न गरेकोमा यो सहरी विकास मन्त्रालय, स्थानीय पूर्वाधार विकास, सस्पेन्सन ब्रिज डिभिजन तथा यस झोलङ्गे पुलका निर्माण व्यवसायी यो चाहिँ जुन कन्ट्र्याक्टर्सहरू त्रिशुली आश्रय जेबीलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी भौगोलिक रूपमा सहज देखिए तापनि यो भौगर्भिक रूपमा अत्यन्तै च्यालेन्जिङ र अहिलेसम्म निर्माण भएका झोलङ्गे पुलहरूमध्ये सबैभन्दा लामो झोलङ्गे पुलको निर्माण कार्यमा रात दिन खटी निर्माण कार्यलाई सफल बनाउने कार्यको लागि सम्मानित हुनुभएका इन्जिनियर गोपाल बहादुर थापालाई विशेष बधाई र शुभकामना दिन चाहन्छु। देशकै राजनैतिक महत्त्वको रूपमा रहेको यो नारायणी नदी पारीको भूभागमा पुल निर्माण भइसके पश्चात सोही झोलङ्गे पुलको प्रयोग गरी विद्युतीय लाइन समेत निर्माण गर्न सम्भव भएको र सुस्तावासीलाई उज्यालो प्रदान गर्ने कार्य सम्पन्न गरेकोमा नेपाल विद्युत प्राधिकरणलाई धन्यवाद दिन चाहन्छु। अन्तमा यस झोलङ्गे पुलको निर्माणबाट सुस्ता क्षेत्रको मात्र नभई यो समग्र जिल्लाको।